जुन क्वेसन हामीले अस्ति मिनिमाइजेसनको सिकेको थियौँ त्यसलाई आज हामीले डुएलमा कन्भर्ट गरेर म्याक्सिमाइजेसनको रुलले सल्भ गर्ने हो। अनि अस्तिकोबाट के फाइदा छ भन्दाखेरि अस्ति हामीले लगभग 5वटा टेबल गर्नु पर्थ्यो अनि दुईटा कलम पनि बढाउनु पर्थ्यो, त्यसले गर्दा अलि त्यो कम्प्लिकेटेड थियो। यो मेथडबाट हामीले चाहिँ मिनिमाइजेसन प्रब्लम सल्भ गर्न सकिन्छ। अनि कसरी सल्भ गर्ने यसो हेरौँ है। जुन हाम्रो क्वेसन सोधिन्छ त्यसलाई के भनिन्छ? प्राइमल। यो अस्तिकै क्वेसन थियो, हामीले चाहिँ मिनिमाइजेसन गरेको थियौँ, यसलाई विदाउट कन्भर्ट गरी है। अनि प्राइमलमा सोध्यो भने सबभन्दा पहिला मिनिमाइजेसन सोध्यो भने है, म्याक्सिमाइजेसनलाई सेम अघिकै मेथड गर्ने हो, त्यसलाई केही गर्नु पर्दैन। मिनिमाइजेसनलाई हामीले प्राइमल भनेर लेख्छौँ र यसलाई चाहिँ म्याट्रिक्समा कन्भर्ट गर्ने। जस्तै सी भनेको हामीले मिनिमाइजेसन सी लेख्छौँ, यसको कोफिसियन्ट कति छ? 1 र 4, त्यसलाई हामीले होरिजेन्टल भेक्टरमा लेख्छौँ र यक्स र वाइ भनेको हामीले भर्टिकल भेक्टरमा लेख्छौँ है। मिनिमाइजेसन के भयो त? C equal to x plus 4y। अनि यस सब्जेक्ट टूलाई पनि हामीले चाहिँ म्याट्रिक्स बनाएर लेख्छौँ है। यसको कोफिसियन्ट 1 2 3 2 अनि हाम्रो चाहिँ variable x y greater or less के भयो त? 8 12। जुन क्वेसन थियो त्यसलाई हामीले के गर्यौँ? म्याट्रिक्समा कन्भर्ट गर्यौँ। अब म्याट्रिक्सबाट हामीले डुएलमा कन्भर्ट गर्ने। डुएल भनेको यसको ठिक उल्टो, मिनिमाइजेसनलाई म्याक्सिमाइजेसन लेख्ने, रोलाई कलममा कन्भर्ट गर्ने र यक्स र वाइको सट्टा हामीले एउटा नयाँ भेरिएबल राख्नुपर्छ है। जस्तै डुएलमा कन्भर्ट गर्दा के गर्नु पर्यो? मिनिमाइजेसनलाई के हुन्छ? म्याक्सिमाइजेसन। अनि हाम्रो अघिको के छ? सी छ होइन भेरिएबल, त्यसलाई हामीले सी एस्ट्रिक भेरिएबलमा कन्भर्ट गर्ने। र यहाँ चाहिँ जुन भर्टिकलमा छ 8 र 12 है, र 8 र 12 कहाँ जान्छ? हाम्रो 1 र 4 को सट्टा 8 र 12 मा के हुन्छ? कन्भर्ट हुन्छ। यो भर्टिकल भनेको होरिजेन्टलमा जान्छ र यक्स वाइको सट्टा न्यू एउटा भेरिएबल you र भी दुईटा भेरिएबल बन्छ है। अनि यो जुन सब्जेक्ट टु लेखिएको छ त्यसलाई पनि हामीले ट्रान्सपोज गर्ने, रोलाई कलममा। हेर यो भनेको फर्स्ट रोको 1 3 फर्स्ट कलमको रोमा आयो 1 3 र सेकेन्ड कलमको रोमा आयो 2 2 है। अनि न्यू भेरिएबल हामीले थप्छौँ यु र भी। यहाँ कतिवटा कलम छ त्यही अनुसार हामीले नम्बर अफ भेरिएबल थप्ने। जस्तै एउटा कलम छ, दुईटा कलम छ, तिनवटा भयो भने तिनवटा। अनि ग्रेटर अर इक्वललाई हामीले चाहिँ के गर्ने? लेस अर इक्वल गर्ने। र हामीले चाहिँ यहाँ 8 12 जुन राखेको थियौँ त्यसको सट्टा 1 र 12 1 र 4 हामीले सब्सटिट्युट गर्ने है। यसरी यो के भयो त? डुएलमा म्याक्सिमाइजेसनमा कन्भर्ट भयो। अब म्याक्सिमाइजेसनको रुल तिमीहरूले सिकेछौ होइन, त्यही रुलले हामीले के गर्ने हो? यसलाई म्याक्सिमाइज गर्ने। अब यसलाई लगेर हामीले टेबल बनाउनु पर्यो। डुएल हाम्रो यो भयो है, डुएल हाम्रो यो भयो। अब यसलाई हामीले चाहिँ स्ल्याक भेरिएबल इन्ट्रोड्युस गर्ने। जस्तै हाम्रो फर्स्ट इक्वेसन के भयो त? सी एस्ट्रिकको 1 भयो अनि -8 -12 0 0 है। अनि सेकेन्ड इक्वेसन र थर्ड इक्वेसनमा सी एस्ट्रिकको भ्यालु छैन, त्यस कारणले 0 0। अनि यु र भीको कोफिसियन्ट 1 3 2 2। अनि यसमा हामीले S1 थपेको, त्यस कारणले यसको कोफिसियन्ट 1। अनि थर्ड इक्वेसनमा हामीले S2 थपेको, त्यस कारणले यसको कोफिसियन्ट के भयो त? हामीले यो भेरिएबलहरू यहाँ चाहिँ इन्ट्रोड्युस गरेको है। C asterisk first column C asterisk, second column U, third column V, fourth column S1, fifth column S2। र यो इक्वल टु हाम्रो कति भयो त? फर्स्ट इक्वेसनमा सबै लेफ्टतिर जाँदा 0 भयो, सेकेन्ड इक्वेसन 1 भयो, फोर्थ इक्वेसन 4 भयो। अब यसलाई हामीले टेबलमा कन्भर्ट गर्ने हो। अब टेबलमा कन्भर्ट गर्दा जुन भेरिएबल आएछ त्यसलाई हामीले टेबलमा राख्नु पर्यो। यो टेबलमा हामीले सब्सटिट्युट गर्यौँ है। अनि अब यो मेथड त तिमीहरूलाई थाहा छ, रिपिट गरिराख्नु पर्दैन।
जिरो रोमा हामीले के गर्ने, म्याक्सिमाइजेसनमा के गर्छौँ, सबभन्दा लोएस्ट भ्यालु हेर्छौँ, त्यो कति हो त -12। भन्दाखेरि यो जुन हामीले बोल्ड गरेछौँ कलम, त्यो कलम के हुन्छ, पाइभट कलम। पाइभट कलममा हामीले 3 र 2 हेर्छौँ। यो 3 र 2ले हामीले कन्सटेन्ट कलमलाई के गर्छौँ, डिभाइड गर्छौँ 1 र 4लाई। जिरो रोलाई गर्नु पर्दैन है। भन्दाखेरि 1लाई 3ले डिभाइड गर्दा कति भयो त 1/3, र 4लाई 2ले गर्दा कति भयो। अब हामीले चाहिँ डिआर हेर्छौँ, डिस्प्लेसमेन्ट रेसियो 1/3 छ र 2 छ। 1/3मा चाहिँ 1/3 सानो भयो, 2 भन्दा सानो भयो, त्यस कारणले जुन सानो छ त्यसलाई हामीले हेर्छौँ। यहाँ चाहिँ के गर्छौँ, गोलो लगाउँछौँ, यसलाई के भन्छौँ, पाइभट एलिमेन्ट होइन। अब यो तिम्रो हामीले के गर्छौँ, सेकेन्ड टेबल। सेकेन्ड टेबलमा तिमीहरूले के गर्ने है, सेकेन्ड टेबल तिमीहरूले गर है, अहिले गर, मैले डाइरेक्सन दिन्छु है। सबै रेडी छौ तिमीहरू? ल सेकेन्ड टेबल गर। सेकेन्ड टेबलमा यो अपरेसन लेख्नु पर्दैन है, अपरेसन लेख्नु पर्दैन। ल सेकेन्ड टेबल तयार छ भने तिमीहरूले फिल गर सेकेन्ड टेबलमा है। मैले भन्छु यहाँ रोमा 0 1 2 लेख्न पर्यो। अनि सी एस्ट्रिक हामीले जुन टेबल बनाए पनि के हुन्छ, 1 0 0, ठिक छ, 1 0 0। अब तिमीले रो 1 हेर है, रो 1 हाम्रो के हो त, पाइभट रो हो है, यसलाई के भन्छ, पाइभट रो, किन यहाँ पाइभट छ। अनि पाइभट रोमा चाहिँ हेर पाइभट एलिमेन्ट कति छ, 3 छ। भन्दाखेरि होल रो नम्बर 1लाई के गर्ने, 3ले डिभाइड गर्ने। 3ले डिभाइड गरेर तिमीले राख त यहाँ 1 राख, युको मुनि भीको मुनि 1/3, भीको मुनि 1/3, अनि यस वानको मुनि 0, सरी 1/3, एकछिन है, भीको मुनि 1 लेख है, 3ले डिभाइड गर्दा 1 हुन्छ है, सरी यहाँ 1 लेख, यहाँ 1 लेख, यहाँ 1/3, 0लाई डिभाइड गर्दा 0 नै भयो र कन्सटेन्टमा 1लाई डिभाइड गर्दा 1/3। तिम्रो टेबल 2 को रो नम्बर 1 तयार भयो, टेबल 2 को रो नम्बर 1 तयार भयो, सी एस्ट्रिक तयार भयो। अब भी कलममा जाऊ, भी कलममा यहाँ तिम्रो 1 छ, यहाँ 0 लेख, यहाँ 0 लेख, भयो। के के भयो, रो नम्बर 1 तयार भयो तिम्रो, अनि भी कलम तयार भयो, सी कलम तयार भयो। अब तिमीले you start गर है, you start गर। युमा कति छ ओल्ड एलिमेन्ट हेर, -8 -8 लेख है, -8 माइनस, अनि रो एलिमेन्ट बक्सभित्र जाने कति छ, -8 को रोमा कति छ, -12 लेख, अनि 8 को कलममा 1 छ, इन्टु 1 लेख, -8 माइनस -12 इन्टु 1 अपन 3 कति भयो, -4 आयो है। अनि भीको त गरेकै छौँ हामीले, एस वान हेरौँ, एस वानमा ओल्ड एलिमेन्ट हेर कति छ, 0 छ, भन्दाखेरि 0 माइनस लेख्न पर्यो, 0 minus -8 into 1 divided by 3 के भयो, 0 माइनस -8 इन्टु 1 बाई 3, तिम्रो कति आयो, 4, सरी मैले गल्ती भने है, 0 माइनस -12 है, सरी हेर त फेरि 0 माइनस 8 होइन है, minus 12 into 1 upon 3, 4 भयो। अब यसको हेर, एस टूको हेर है, एस टूको ओल्ड एलिमेन्ट कति छ? 0। अनि कलम एलिमेन्ट कति छ? 0। रो अथवा कलम एलिमेन्ट कुनै पनि 0 भयो भने हामीले ओल्ड एलिमेन्ट जस्ताको त्यस्तै कपी गर्छौँ। यो चाहिँ सरेर आयो। अब कन्सटेन्ट हेर, कन्सटेन्टमा चाहिँ कति छ ओल्ड एलिमेन्ट? 0। ल तिमीहरूले लेख 0 minus minus 12 into 1 divided by 3, कति आयो? 4। ठिक छ। अब यो तिम्रो के छ? तयार छ होइन, यो तिम्रो तयार छ। अब यो पनि तयार छ। अनि यसमा गर्नु पर्यो, युको मुनि गर्नु पर्यो सेकेन्ड रोमा है। भन्दाखेरि तिम्रो ओल्ड एलिमेन्ट 2 लेख, ओल्ड एलिमेन्ट 2 भयो, अनि minus 1 into 2 upon 3, 2 minus 1 into 2 upon 3, यो भयो तिम्रो 4/3। अनि यो हाम्रो तयार छ भी मुनि। अब एस वानको हेर, 0 minus 2 into 1 divided by 3, minus 2 by 3। अब एस टू मुनि हेर, एस टू मुनि कति छ? 1 है। अनि कलममा कति छ? 0। भन्दाखेरि रो अथवा कलममा 0 भयो भने के हुन्छ? ओल्ड एलिमेन्ट जस्ताको त्यस्तै सार्ने। एस टू मुनि 1 छ त्यही सार्ने। अब कन्सटेन्ट मुनि आऊ, 4 छ, लेख 4 minus 2 into 1 upon 3, यो भयो 10/3। यो फर्स्ट टेबलबाट हामीले के गर्यौँ? सेकेन्ड टेबल तयार गर्यौँ। अब सेकेन्ड टेबलमा तिमीहरूले डिआर हेर है। अब डिआर हेर्दा हामीले के हेर्नु पर्यो? रो नम्बर 0 को पुरै रोमा हेर है, पुरै रोमा चाहिँ एउटा मात्रै नेगेटिभ एलिमेन्ट देखिन्छ। दुईटा भयो भने हामीले दुईटामा के गर्छौँ? जुन सानो छ त्यसलाई लिन्छौँ। भन्दाखेरि युको मुनि के छ? -4। त्यही कलम के भयो त हाम्रो? पाइभोट कलम। र पाइभोट कलमलाई युज गरेर हामीले कन्सटेन्टलाई के गर्छौँ? डिभाइड गर्छौँ। अब हेर, कन्सटेन्ट कलममा 1/3 छ, 1/3 का मुनि 1/3 कति आयो? 1। अनि 10/3 को मुनि 4/3, यो आयो तिम्रो 5/2। र यो 5/2 र 1 मध्ये सानो कुन छ हामीले रोज्ने हो? सानो 1 नै छ, त्यस कारणले युको मुनि केमा गोलो लाग्छ? 4/1/3 मा है। अब नेक्स्ट टेबलमा, टेबल नम्बर 3 मा हामीले के गर्छौँ? यो जुन र नम्बर 1 छ त्यसमा चाहिँ पाइभोट एलिमेन्ट कति छ? 1/3। भन्दाखेरि होल रोलाई हामीले 1/3लाई 1 बनाउन 3ले मल्टिप्लाई गर्नु पर्यो, होल रोलाई 3ले पहिला मल्टिप्लाई गर्ने है। अनि युको रोलाई के गर्ने? 0 1 0, र हाम्रो सी एस्ट्रिक त्यही हुन्छ, सेम हुन्छ है। ल थर्ड तिमीहरूले गर त, थर्ड टेबल गर है, थर्ड टेबल तयार गर। अनि मैले भन्छु यहाँ अपरेसन लेख्न पर्दैन, तिमीले के गर, थर्ड टेबलमा सीको मुनि 1, सी एस्ट्रिकको मुनि 1 0 0 लेख। सीको मुनि के लेख्यौ? 1 0 0। र युको मुनि 0 1 0। युको मुनि पाइभोट कलमलाई हामीले के गर्छौँ? जहाँ गोलो छ त्यहाँ 1 लेख्छौँ, बाँकी 0 है। युको मुनि के भयो? 0 1 0। पाइभोट एलिमेन्ट हेर, अब 1/3 कुनमा छ? रोल नम्बर 1 मा छ। रोल नम्बर 1 मा हामीले के गर्ने? होल रोलाई 3ले मल्टिप्लाई गर्ने। किन? यहाँ 1/3 छ, 1/3ले 1 बनाउन के गर्नु पर्यो? 1/3लाई 3ले मल्टिप्लाई गर्नु पर्यो, त्यस कारणले 3ले मल्टिप्लाई गर, ठिक छ? यति काम गर है। अनि त्यसपछि मैले फेरि बताउँछु, हुन त पहिला पनि तिमीहरूलाई बताएको हो। अब यसको काम भयो, यो पनि हामीले 0 लेख्यौँ। अब भीका मुनि हेरौँ है, भीका मुनि कति छ हेर, 0 छ भन्दाखेरि 0 माइनस लेख, 0 माइनस यसको Row element -4, column element 1, 0 minus -4 into 1 divided by 1 upon 3 भन्दाखेरि यो कति भयो त? 12। 0 minus -4 into 1 divided by 1 upon 3, 12 भयो। यसको मुनि हेर, यसको मुनि ओल्ड एलिमेन्ट कति छ? 4। 4 माइनस लेख, 4 माइनस रो एलिमेन्ट कति छ? -4, column element 1 by 3, -4 into 1 by 3 divided by 1 by 3। यो 1 by 3 1 by 3 cancel हुन्छ, कति आयो? 8। माइनस माइनस प्लस है। अब एस टूको मुनि हेर, एस टूको मुनि कति छ? 0 छ, अनि कलम एलिमेन्टमा 0 छ, त्यसकारण पुरानो एलिमेन्ट जे छ त्यही फर्किन्छ। अब कन्सटेन्ट कलममा हेर, कन्सटेन्ट कलममा कति छ? 4। लेख 4 माइनस रोमा -4 इन्टु कलममा 1 by 3 divided by 1 by 3 भन्दाखेरि 4 माइनस माइनस प्लस 4 भयो 8। अब रो जिरोको काम यही हो। अब रो जिरोमा हेर, सबै एलिमेन्ट पोजिटिभ छ भन्दाखेरि हामीले थर्ड टेबलमा हाम्रो काम भ्याइन्छ। अब रो 1 र रो 2 नगरे पनि हुन्छ, तर एक्जाममा गरिदिनु, किनकि रो जिरोबाटै हामीले आन्सर प्राप्त गरिहाल्छौँ हाम्रो चाहिँ क्वेसनको। अब हेर यहाँ आर वानमा हेर, आर वानमा यहाँ 0 छँदैछ, यहाँ 1 छँदैछ, अनि तिम्रो यहाँ चाहिँ 1 बाई 3 हामीले 3ले डिभाइड गरेको, सरी 3ले मल्टिप्लाई गरेको 1 इन्टु 3 3 भयो, 1 by 3 into 1 3 3 1 भयो, 0 इन्टु 3 3 भयो, 1 बाई 3 इन्टु 3 1 भयो है। यसको काम त भयो। अब रो नम्बर टूमा तिम्रो यहाँ 0 नै हुन्छ, यहाँ चाहिँ अब यहाँ चाहिँ सल्भ गर्नु पर्यो है। यहाँ चाहिँ हामीले सरी यहाँ त 0 हुनुपर्छ है, यहाँ चाहिँ मिस्टेक छ यो। हामीले चाहिँ यहाँ के गरेछौँ, गरेको छैन है, यो नगरे पनि हुन्छ, त्यो नगरे पनि हुन्छ, केही हुँदैन। प्राइमलबाट डुवेल गऱ्यो भने यो नगरे पनि हुन्छ, गर्नु तिमीहरूले आफै है। अब यसको आन्सर हेर्ने तरिका है, यो चाहिँ रङ छ यहाँ अलिअलि। आन्सर हेर्ने तरिका के हो त? हामीले के हेर्ने हो त? आफ्नो क्वेसनको आन्सर। हाम्रो क्वेसन के थियो? Minimize C equal to x plus 4y subject to के थियो? 1 3 2 2 थियो के अरे होइन, लेसर इक्वल टु 8 र कति थियो मलाई याद छैन है। क्वेसन हेर्नु, त्यो क्वेसनको आन्सर भनेको यक्स वाइको आन्सर कहाँ हेर्नु पर्यो? रो नम्बर 0 मा हेर्ने। कहाँ हेर्ने? S1 S2 मुनि हेर्ने है। S1 मुनि के आउँछ? यक्सको आन्सर। यक्स कति भयो त? 8। अनि वाइ कति भयो? 0। अनि हाम्रो सी को भ्यालु, मिनिमम सी को भ्यालु कति भयो? कन्स्ट्यान्टको मुनि हेर्ने है, 8। अनि हाम्रो जुन इक्वेसन हुन्छ त्यसमा सरप्लस भेरिएबल हुन्छ, त्यसको आन्सर you र भी मुनि हेर्ने। भन्दाखेरि हाम्रो मेन क्वेसनको S1 0 S2 12। अनि यो भ्यालुहरूलाई लिएर तिमीले चाहिँ इक्वेसनमा राख्यो भने यो चाहिँ के हुन्छ? सेटिस्फाई हुन्छ। अब यहाँ हाम्रो आन्सर यो हुने भयो, ठिक छ। अब क्वेसनहरू के हुन्छ तिम्रो न्युमेरिकलमा पनि सोध्छ है, न्युमेरिकलमा पनि सोध्छ। अब न्युमेरिकललाई तिमीले के गर्न पर्यो? सरी यो चाहिँ के भन्छ ल्याङ्ग्वेजमा पनि सोध्छ। अनि त्यो खास इकोनोमिक्सकै क्वेसन हुन्छ, त्यसलाई तिमीहरूले लिनियर प्रोग्रामिङ फर्मेटमा कन्भर्ट गर्न पर्यो। अनि म्याक्सिमाइज मिनिमाइज दुइटै थाहा भयो तिमीहरूलाई। अब मेथड चाहिँ तिमीहरूलाई थाहै भइसक्यो। अब यसलाई चाहिँ ट्रान्सफर्म कसरी गर्ने त्यो सिक्न पर्यो। भन क्वेसन हेर है राम्ररी। A firm produces X and Y and sells at rupees 6 and rupees 5 respectively. To produce 1 unit of X, it uses 15 labor hours, 8 unit of capital and 10 machine hours.
Similarly, to produce 1 unit of Y, it uses 5 labor hours, 8 unit of capital, 20 machine hours. यसलाई प्रोडक्सन फङ्सन पनि भनिन्छ है। अनि in 1 week the firm can afford 60 labor hours, 48 unit of capital and 80 machine hours. Formulate linear programming and solve for maximizing the total revenue. कुरो बुझ्यौ? अब यसलाई कसरी सल्भ गर्ने भन्ने मैले चाहिँ तरिका सिकाउँछु। यसलाई मैले तरिका सिकाउँछु तिमीहरूलाई है। क्वेसन हेर है, के थियो क्वेसनमा? A firm produces X and Y, sells at rupees 6 and 5. To produce 1 unit of X, it uses 15 labor hour, 8 unit of capital and 10 machine hours. र अर्को हाम्रो के थियो यहाँ छुटेछ है, क्वेसनमा छुटेछ है। क्वेसन राम्ररी हेर है। A firm produces X and Y and sells at 5 rupees and 6 rupees and 5 rupees respectively. To produce 1 unit of X, it uses 15 labor hour. के के युज गर्नु पर्यो? उसले लेबर युज गर्नु पर्यो, क्यापिटल युज गर्नु पर्यो र मेसिन युज गर्नु पर्यो। त्यस्तै वाइलाई युज गर्दा 5 लेबर गर्नु पर्यो पर युनिट है, 1 युनिट, 8 चाहिँ क्यापिटल र 20 मेसिन। र फर्मसँग के छ भन्दाखेरि बढीमा चाहिँ 60वटा लेबर छ, 48वटा क्यापिटल छ र 80वटा मेसिन छ। भन्दाखेरि उसले चाहिँ के गर्नु पर्यो? यसलाई लिनियर प्रोग्रामिङमा पहिला फर्मुलेट गर्न पर्यो होइन। अब लिनियर प्रोग्रामिङमा फर्मेट गर्दा हामीले ध्यान के दिनु पर्यो? म्याक्सिमाइज गर्ने कसलाई हो है, र हाम्रो चाहिँ रिसोर्सेसहरू के के हुन् यो बुझ्नु पर्यो है। अनि त्यसरी त्यसलाई हेरेर हामीले पहिला रफ गर्ने है, अनि रफ गरेर त्यसलाई फेरमा हामीले कपी गर्ने है। अनि क्वेसनलाई माथि सारिदियौँ है। अब हामीले चाहिँ हेरेर यहाँ उसले के गर्छ, यक्स र why produce गर्छ भन्दाखेरि हामीले के गर्ने, यक्स र why, x production गर्छ र यक्स र why production गर्छ है, यक्स प्रोडक्सन गर्छ र why production गर्छ। अनि युज के के गर्छ उसले युज गर्छ लेबर, लेबर अनि क्यापिटल अनि मेसिन है। अनि उसँग कति कति चाहिँ छ, रिसोर्सेज छ, रिसोर्सेज कति कति छ हेर। रिसोर्सेज भनेको हामीले यहाँ लेखौँ रिसोर्सेज। तिम्रो लेबर कति छ उसको, लेबर उसले जम्मा कति राख्न सक्छ। यहाँ चाहिँ हाम्रो 10 मिनट देखायो है। अब 10 मिनटपछि यो स्टप हुन्छ। त्यसपछि हामीले चाहिँ नेक्स्ट 10 मिनट रेस्ट गरेर फेरि हामीले चाहिँ के गर्छौँ, रिभाइज गर्छौँ। यहाँ हेर लेबर जम्मा कति छ उसँग, 60 our. Capital कति गर्न सक्छ उसले, 48।
48 hour.
Maximum capital लगाउन सक्ने कति हो त, 48। र मेसिन उसले कति लगाउन सक्छ
80 hour.
हो, यसरी लेखियो। अब यसलाई हामीले के गरौँ त, अन्डरलाइन गरौँ। यो हाम्रो के हो त, टोटल हो, यो टोटल। अब क्वेसन रिड गर है। To produce 1 unit of X it uses 15 labour. अब मानौ यक्स युनिट उसले युज गर्यो भने, यक्स युनिट प्रोडक्सन गर्यो भने उसलाई कति लाग्छ, 1 युनिटमा कति लाग्छ, 15। भन्दाखेरि यक्स युनिटमा कति लाग्ने भयो, 15 यक्स है। र 1 युनिट क्यापिटल कति लाग्ने भयो यक्सलाई, 8 unit of capital 1 युनिटमा है। अनि यक्स युनिटमा कति हुन्छ, 8 यक्स। अनि उसलाई मेसिन कति लाग्ने भयो यक्स युनिटलाई,
10 x.
10। 10 के भयो त, यक्स है। अब यहाँ हेर, वाइलाई हेर। अब why production गर्दा 1 युनिट वाइलाई लेबर कति लाग्छ, 5। भन्दाखेरि वाइ युनिटलाई कति लाग्ने भयो, 5 वाई है। अनि क्यापिटल कति लाग्ने भयो, 8 1 युनिटलाई है। भन्दाखेरि 8 कति के भयो त, 8 वाई। उसलाई मेसिन कति लाग्छ, 20। भन्दाखेरि 20 हो। अब हामीले यसको इक्वेसन अनि अब हेर यहाँ उसको चाहिँ म्याक्सिमाइजिङ केलाई गर्छ उसले, म्याक्सिमाइज गर्ने उसले केलाई हो, उसको रेभेन्यू कति आयो त, म्याक्सिमाइज रेभेन्यू है। रेभेन्यू उसले के गर्नु पर्यो, यक्स बेच्न पर्यो। यक्स कतिमा बिक्री गर्छ उसले, 6 रुपियाँमा। भन्दाखेरि यक्सबाट कति रेभेन्यू आउने भयो, यक्स एमाउन्टबाट 6 यक्स हो। र वाइबाट कति आउने भयो, वाइबाट कति आउने भयो, एउटालाई कतिमा बेच्छ उसले, 5 रुपिसमा। भन्दाखेरि वाइ युनिटलाई कति आउने भयो त, 5। यसलाई उसले म्याक्सिमाइज गर्न पर्छ। र अब तिम्रो चाहिँ हेर रिसोर्सेस भनेको लेबर कति छ म्याक्सिमम, 60 छ। भन्दाखेरि 60 कहाँ कहाँ जान्छ, 15 यक्समा के भयो जाने भयो, प्लस 5 वाइमा जाने भयो। र हामीसँग कति छ म्याक्सिमम, यसलाई लेसर इक्वल लेख्न पर्छ है, यहाँ चाहिँ साइन भएन, के गर्नु पर्यो 60 है। अनि अर्को इक्वेसन हेर, अर्को तिमीले चाहिँ के गर्नु पर्यो, क्यापिटल हेर्नु पर्यो। क्यापिटलमा 8x plus 8y, 8x कहाँ जाने भयो, यक्स प्रोडक्सन गर्न जाने भयो। र वाइलाई कति जाने भयो, 8y, sorry 8y र यो हामीसँग कति छ म्याक्सिमम क्यापिटल कति छ? 48 भन्दाखेरि हामी चाहिँ लेस अर इक्वल टु 48 लेख्न पर्यो, ठिक छ। र तिम्रो थर्ड कन्स्ट्रेन्ट के भयो? उसले चाहिँ मेसिनमा यक्स युनिटमा कति मेसिनमा लाग्छ? 10x र वाइमा कति लाग्छ? 20y। भन्दाखेरि म्याक्सिमम उसँग कति छ? 50। अब तिम्रो हाम्रो लिनियर प्रोग्रामिङको जुन फर्मेट भयो नि त्यो के भयो त? यसलाई लगेर हामीले कहाँ राख्छौँ? तल राख्नु पर्यो होइन। म्याक्सिमाइज हाम्रो यो भयो अनि यो के भयो त? सब्जेक्ट टु, यो सब्जेक्ट टु। ल अथवा यसलाई यसो गरौँ, यसलाई यहीँ हुन दिउँ र यसलाई यसो यहाँ हुन दिउँ है। अनि म्याक्सिमाइज त हाम्रो माथि हुन्छ होइन, यो अब्जेक्टिभ फङ्सन यो के भयो? माथि आयो र यहाँ के आयो त? तिम्रो सब्जेक्ट टु, सब्जेक्ट टूलाई एसटी लेखिन्छ, सब्जेक्ट। अब यो के भयो? तिम्रो maximize R equal to 6x plus 5y objective function भयो। सब्जेक्ट टूलाई के भनिन्छ? कन्स्ट्रेन्ट फङ्सन। र एउटा नन नेगेटिभिटी कन्स्ट्रेन्ट पनि हुन्छ। तिम्रो यक्सको प्रोडक्सन भनेको के हुनु पर्यो? कम्तीमा 0 हुनु पर्यो भन्दाखेरि ग्रेटर देन 0 लेखिन्छ, ग्रेटर अर इक्वल लेखिन्छ है। यहाँ चाहिँ ग्रेटर मात्रै भयो। अनि वाइ पनि के हुनुपर्छ? Greater or equal to 0। अब यहाँ चाहिँ ऊ मात्रै देखियो है, यसरी लेख्नु। अब यो तिम्रो जुन हाम्रो क्वेसन हो नि यो, यसको चाहिँ के भयो त? लिनियर प्रोग्रामिङमा कन्भर्ट भयो। क्वेसन चाहिँ केयरफुली पढ्नु एक्जाममा, कहिलेकाहीँ फर्मुलेट लिनियर प्रोग्रामिङ मात्रै सोध्छ र सल्भ भनेको सोध्दैन। तिमीहरूले के गर्ने? फर्मुलेट गरेर छोड्नु है। अनि सल्भ भयो भने सल्भ गर्ने। अब यो तिमीहरूलाई त्यो मेथड सिकाइदिएछु। अब यसलाई हामीले सिम्प्लेक्स टेबल गराएर सल्भ गर्ने। कुरो बुझ्यौ? अनि यो क्वेसन तिमीहरूले सल्भ गर्नु है। अब एउटा तिमीहरूलाई चाहिँ म्याक्सिमाइजेसन मिनिमाइजेसनको कन्भर्ट गर्ने देखाउँछु है। मिनिमाइजेसनको तिमीहरूलाई अर्को देखाउँछु है। यो हाम्रो क्वेसन भयो है। यो क्वेसनलाई राम्ररी पढ, यो क्वेसनलाई केयरफुली पढ्न पर्यो। अब क्वेसन हेर के छ। Doctor has suggested to take diets X and Y and costs rupees 1 and rupees 4. डक्टरले एउटा पेसेन्टलाई दुईटा डाइट खाना भन्छ, यक्स र Y. From diet X, a person receives 5 unit of protein and 30 units of mineral. त्यस्तो भन्छ। यक्स भनेको त्यस प्रकारको डाइट हो, त्यसमा चाहिँ यो 1 युनिटबाट 5 युनिट प्रोटिन आउँछ र 30 युनिट के आउँछ? Mineral. Similarly from the diet Y, the person gets 10 unit of protein and 20 units of mineral.
अब के भन्छ डक्टरले उसलाई? The person must maintain at least 40 units of protein भन्दाखेरि आफ्नो डाइटबाट कम्तीमा उसलाई कति आउनु पर्यो त? 40 युनिट प्रोटिन आउनु पर्यो and 120 units of minerals. Formulate linear programming and solve for minimizing the total cost of diet. अब अघि म्याक्सिमाइजेसन जस्तै हामीले के गर्नु पर्यो यसमा? हामीले पहिला ऊ नै गरौँ, अब्जेक्टिभ फङ्सन नै गरौँ है। अब्जेक्टिभ फङ्सनमा उसले कस्ट मिनिमाइज गर्नुपर्छ होइन। हामीले के गरौँ यहाँ? मिनिमाइज कस्टलाई सी भनौँ। के केमा जान्छ उसको? यक्स तिम्रो 1 रुपियाँको दरले पर्छ भन्दाखेरि यक्स युनिटलाई 1 इन्टु यक्स, यक्स पर्यो।